सर, यो प्रश्नपत्रहरू, उत्तर पुस्तिकाहरू फेरि पुनः चाहिँ जिल्ला समन्वयमा जस्तो जिल्लामै फिर्ता ल्याउने अवस्था हुन्छ अथवा सम्बन्धित अब त्यो चाहिँ उसमा केन्द्रलाई हुने गरी पठाइसकेको स्थिति छ, के हुन्छ त्यसको सुरक्षाको कुरा?
अब हाम्रो एसईई परीक्षा जिल्ला समन्वय समिति श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा प्रत्येक जिल्लामा रहेको हुन्छ। सुरक्षा निकायहरू प्लस सम्बन्धित शिक्षा विकास समन्वय इकाइ प्रमुख सदस्य सचिव रहेको समिति छ। त्यो समितिले सुरक्षाको प्रबन्ध, प्रश्नपत्र लगायतका गोप्य सामग्रीहरूको कसरी प्रबन्ध गर्ने भन्ने उहाँहरूले निर्णय गर्नुहुन्छ र सोही निर्णयका आधारमा के गर्ने भन्ने जिल्ला स्तरीय एसईई परीक्षा समन्वय समितिले डिसिजन गर्ने भएको हुनाले कसरी सुरक्षित राख्न सकिन्छ उहाँहरूले मिलाउनुहुनेछ।
अन्तमा सर एउटा प्रश्न, जस्तो अहिले यो हिजोका दिनमा होम सेन्टर नै हुन्थ्यो एसईई, विश्वविद्यालयका परीक्षाहरूमा यो होम सेन्टर नै हुन्छ, तर एसईईको अलि अव्यवहारिक भयो, एक ठाउँबाट अर्को विद्यालयमा जान धेरै त्यही डेरा
सवाल।
स्वागत एवं नमस्कार छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ छोटुलाल चौधरी अनि कल्पनाजी। यहाँहरूले नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा हामीलाई सुन्न सक्नुहुनेछ लाइभ र dineshkhabar.com हाम्रो युट्युब च्यानल रहेको छ, त्यसमा पनि हामीलाई यहाँहरूले सुन्न सक्नुहुनेछ। आदरणीय श्रोताहरू, यो आजदेखि एसईई सञ्चालन हुने भन्ने थियो, तर सरकारले कोरोनाबाट हुन सक्ने सम्भावित सङ्क्रमणलाई मध्यनजर गरेर आजबाट एसईईको परीक्षा नहुने भनेको छ। यो चाहिँ एसईईको अर्को सूचना नभएसम्मको लागि स्थगित गरेको छ र यदि हुँदाहुँदै पनि धनगढीमै पनि विद्यार्थीहरू एसईई परीक्षा दिन गइराखेको बाटोमा मैले आउँदाखेरि चाहिँ देखिराखेको स्थिति हो। सूचना यो चाहिँ फरक फरक समयमा र एकदमै हिजो साँझ मात्रै आएको हुँदाखेरि यो अन्यलता सिर्जना भएको स्थिति छ। यस सम्बन्धमा कुराकानी गर्नको लागि मैले शिक्षा निर्देशक दुर्गादत्त बिष्टसँग कुराकानी गर्नेछु र त्यसपछि मैले अछामका सहायक सिडिओ नन्दकिशोर यादव, त्यसपछि बाजुराका सहायक सिडिओ समीर भण्डारीजीसँग कुराकानी गर्नेछु र सरकारले हिजो गरेका निर्णयहरूको बारेमा पनि म जानकारी गराउन चाहन्छु। आजदेखि हुने एसईई अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ। युनिभर्सिटिजबाट हुने सबै परीक्षाहरू पनि स्थगित गरिएको छ। अर्को सूचना नभएसम्म स्कुल कलेज बन्द गरिएको छ। 25 जना भन्दा बढी एक ठाउँमा भेला हुन निषेध गरिएको छ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन नागरिकलाई सरकारले निर्देशन दिएको छ। Cinema hall, gym, dance bar जस्ता स्थान बन्द गर्ने निर्णय पनि सरकारले गरेको छ। यात्रुवाहक बसमा पनि सिटभन्दा बढी यात्री राख्न बन्देज गरेको छ। यो अवस्था भनेको देश लकडाउन जस्तै हो। यस्तो बेलामा सरकारलाई हरेक नागरिकको साथ चाहिन्छ। त्यसैले कृपया यस्ता कठिन घडीमा हरेक नागरिकले सरकारको निर्देशन अथवा अनुरोधलाई पालना गर्दै कठिन घडीमा देशप्रति निर्वाह गर्नुपर्ने नागरिक कर्तव्यमा खरो उत्रन पनि अनुरोध गर्न चाहन्छु। र एसईई परीक्षाको स्थगनबारे कुराकानी गर्नको लागि हामीसँग जोडिसक्नु भएको छ सुदूरपश्चिमका शिक्षा निर्देशक दुर्गादत्त बिष्ट। बिष्ट सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद हजुर।
हजुर, आराम हुनुहुन्छ सर?
ठिकै छ हजुर।
सर, यो चाहिँ हिजो साँझ मात्रै आजदेखि एसईई परीक्षा हुने थियो। अब सरकारले यो सम्भावित सङ्क्रमणलाई रोक्नको लागि जुन निर्णय गरेको छ, यसको चाहिँ सूचना प्रवाह जुन चाहिँ यो इन्फर्मेसन डिसेमिनेसनको कुराहरू यो धनगढीमा समेत नभएको विद्यार्थीहरू परीक्षा केन्द्रमा परीक्षा दिन गइराखेको स्थिति देखियो। यो सूचना प्रवाह यो चाहिँ यो तपाईँको परीक्षा केन्द्रहरूमा केन्द्राध्यक्ष शिक्षकहरूलाई पुगाउन नसकिएको हो अथवा यो चाहिँ विद्यार्थीहरूले अब भइ पो हाल्छ कि भन्ने भएर चाहिँ गइराखेको स्थिति, हालको स्थिति के छ सूचना सम्प्रेषणको कुरा गर्दाखेरि सुदूरपश्चिम प्रदेशमा?
सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाहरूका 211वटा परीक्षा केन्द्रहरूमा एसईई परीक्षाको सम्पूर्ण तयारी पुरा भइसकेको अवस्थामा हिजो माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यूको संयोजकत्वमा गठित कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिको निर्णय अनुसार 2076 चैत्र 6 गतेदेखि सञ्चालन हुन गइरहेको सेकेन्डरी एजुकेसन एक्जामिनेसन हाल सञ्चालनमा रहेका तथा आगामी दिनमा हुने गरी निर्धारण गरिएका सिटिइभिटी विश्वविद्यालय तहका सम्पूर्ण परीक्षाहरू अर्को सूचना नभएसम्मका लागि स्थगित गर्ने, र सरकारी, सामुदायिक तथा निजी क्षेत्रमा सञ्चालित सबै प्रकारका बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालयहरू, शैक्षिक प्रतिष्ठानहरू र विश्वविद्यालयहरूको पठन पाठन 2076 चैत्र मसान्तसम्म बन्द गर्ने भनेर निर्णय भएको रहेछ। सोही आधारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हिजो अत्यन्त जरुरी सूचना भनेर एउटा सूचना प्रकाशित गरेको अवस्था थियो। त्यसै गरी अब राष्ट्रिय परीक्षा बोर्डले पनि माध्यमिक शिक्षा परीक्षा स्थगित भएको सूचना भनेर सोही उच्चस्तरीय समितिलाई उद्धृत गर्दै अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको बेहोरा जानकारी गराएको थियो। सोही जानकारी अनुसार शिक्षा विकास निर्देशनालय सुदूरपश्चिमाञ्चल दिपायलले, सुदूरपश्चिम प्रदेश दिपायलले हिजो यस प्रदेश अन्तर्गतका 9वटै जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखज्यूहरूलाई परीक्षा स्थगित भएको तत्कालै हामीलाई जानकारी, आधिकारिक जानकारी प्राप्त करिब 5:30 बजेतिर भएको थियो। सोही समयमा नै तत्कालै सबै शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखज्यूहरूलाई सम्बन्धित केन्द्राध्यक्षहरूलाई सो सम्बन्धी जानकारी गराउने र प्रश्नपत्र, उत्तर पुस्तिका लगायतका गोप्य सामग्रीहरू स्थानीय सुरक्षा कर्मीहरूसँग समन्वय गरी त्यसलाई व्यवस्थित तरिकाले, सुरक्षित तरिकाले राख्ने भन्ने कुरो चाहिँ भएको थियो। र अब यो विद्यार्थीहरूसम्म हो, वास्तवमै हामीसँग होम सेन्टर अहिले रहेको अवस्था छैन, जसका कारणले गर्दाखेरि विद्यार्थीहरू टाढा टाढाबाट पनि आएको अवस्था छ सेन्टरमा। र विद्यार्थीहरूले अब यो अहिलेको अवस्था कस्तो आयो भने यो विश्व जगतलाई नै हल्लाउने गरी जो कोभिड-19 जो कोरोना भाइरस भनेर हामी चिन्छौँ, त्यसले एउटा विश्वव्यापी हलचल ल्याइरहेको सम्बन्धमा स्वास्थ्य जस्तो एउटा महत्त्वपूर्ण कुरालाई ध्यानमा राखी यो निर्णय भएको जस्तो देखिन्छ। अब यसले गर्दाखेरि केही चाहिँ समस्या पक्कै पनि भएको अवस्था हो। विद्यार्थीहरूले जसले न्युजहरू अपडेट गरेको छैन, आधिकारिक रूपमा प्राप्त गर्ने अवस्था पनि त्यस बेलाको अवस्थामा रहेन र अहिले आएर सम्बन्धित केन्द्राध्यक्षहरू, मैले पनि केही केन्द्राध्यक्षज्यूहरूलाई चाहिँ परीक्षा स्थगित भएको जानकारी तपाईँहरूले राख्नुभयो कि भएन आफ्नो उसमा परीक्षा सेन्टरमा भन्दाखेरि हामीले गराइसक्यौँ भन्ने कुरो चाहिँ 7:30 बजे मैले प्रत्येक जिल्लाको दुई दुई तिन तिनवटा केन्द्राध्यक्षज्यूहरूलाई मैले पनि सो सम्बन्धमा अपडेट गरेको थिएँ, उहाँहरूले लगाइसक्यौँ भन्ने कुरो भयो। अब हिजो रात अलिकति ढिलो गरी त प्राप्त सूचना भएको हुनाले सबैलाई हिजो जानकारी चाहिँ नभएकोले केही परीक्षार्थीहरू चाहिँ परीक्षा केन्द्रमा आएको अवस्था चाहिँ हो।
सर, यो प्रश्नपत्रहरू, उत्तर पुस्तिकाहरू फेरि पुनः चाहिँ जिल्ला समन्वयमा जस्तो जिल्लामै फिर्ता ल्याउने अवस्था हुन्छ अथवा सम्बन्धित अब त्यो चाहिँ उसमा केन्द्रलाई हुने गरी पठाइसकेको स्थिति छ, के हुन्छ त्यसको सुरक्षाको कुरा?
अब हाम्रो एसईई परीक्षा जिल्ला समन्वय समिति श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा प्रत्येक जिल्लामा रहेको हुन्छ सुरक्षा निकायहरू प्लस सम्बन्धित शिक्षा विकास समन्वय इकाइ प्रमुख सदस्य सचिव रहेको समिति छ। त्यो समितिले सुरक्षाको प्रबन्ध, प्रश्नपत्र लगायतका गोप्य सामग्रीहरूको कसरी प्रबन्ध गर्ने भन्ने उहाँहरूले निर्णय गर्नुहुन्छ र सोही निर्णयका आधारमा के गर्ने भन्ने जिल्ला स्तरीय एसईई परीक्षा समन्वय समितिले डिसिजन गर्ने भएको हुनाले कसरी सुरक्षित राख्न सकिन्छ उहाँहरूले मिलाउनुहुन्छ।
अन्तमा सर एउटा प्रश्न, जस्तो अहिले यो हिजोका दिनमा होम सेन्टर नै हुन्थ्यो एसईई, विश्वविद्यालयका परीक्षाहरूमा यो होम सेन्टर नै हुन्छ, तर एसईको अलि अव्यवहारिक भयो, एक ठाउँबाट अर्को विद्यालयमा जान धेरै त्यही डेरा गरेर बस्नुपर्ने स्थितिमा हुन्छ, साना बालबालिकाहरूलाई अलिक कठिनाइ हुन्छ, यो अलि अव्यवहारिक चाहिँ छ भन्ने कुराहरू प्रश्न उब्जेका छन् कि नै? सम्बन्धित सरोकारवालाहरूले यो प्रश्न गरेको छ कि छैन अहिलेसम्म? हामी टेलिफोन विच्छेदमा भएर पुनः यो प्रश्नलाई मैले चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। जोड चाहिँ टेलिफोन सम्पर्क जोडिदिनको लागि मैले बहिनीलाई अनुरोध गरेँ। कल्पनाजी हाम्रो स्टुडियोमा हुनुहुन्छ टेक्निसियनको रूपमा। मैले अन्तमा यो होम सेन्टरको कुराहरू अलि अव्यवहारिक भयो, पहाडी जिल्ला हिमाली जिल्लाहरूको सन्दर्भमा त निकै अप्ठ्यारो छ भन्ने कुराहरू त्यहाँ चाहिँ विद्यार्थीहरूले अभिभावकहरूले भनिराखेको स्थिति हो। सर, यो होम सेन्टरको कुरा अलि अव्यवहारिक भयो भन्ने कुराहरू आएको छ, पहाडी जिल्लाहरू हिमाली जिल्लाहरूमा निकै अप्ठ्यारो हुन्छ, 2-3 दिन लगाएर चाहिँ जानुपर्ने ठाउँमा डेरा गरेर बस्नुपर्ने हुन्छ, सानो बालबालिकाहरूलाई अन्य कुराहरू त्यहाँ चाहिँ विभिन्न किसिमको अन्य समस्याहरू पनि हुन्छन् भन्ने भनिएको छ। यो सन्दर्भमा चाहिँ के छ, गुनासोहरू आएका छन् कि छैनन्, के छ?
अब यो होम सेन्टर सम्बन्धमा 5 वर्ष अगाडिदेखि यो प्र्याक्टिसमा रहेको कुरो हो र पहिलो वर्षमा चाहिँ अलिकति गुनासो आएको थियो, यो चाहिँ टाढा भयो भन्ने कुरो। त्यसपछि विद्यार्थीहरूले पनि सोही बमोजिम आफ्नो मानसिकता बनाएको हुनाले त्यस्तो कुनै पनि गुनासो आएको छैन र यो नीतिगत निर्णय भएको हुनाले राष्ट्रिय परीक्षा बोर्डले गरेको निर्णय हामी सबैले कार्यान्वयन गर्नुपर्ने अवस्था पनि हुन्छ र उहाँहरूले अब यो विद्यार्थीहरूबाट अभिभावकबाट त्यस्तो गुनासो आएपछि यसलाई करेक्सन गर्नु नसकिने अवस्था पनि होइन।
हवस् सर, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
ल।
हजुर आदरणीय श्रोता, मैले शिक्षा निर्देशक दुर्गादत्त बिष्टसँग कुराकानी गरेको थिएँ। एसई परीक्षा स्थगित भएको छ, अर्को सूचना जारी नहुँदासम्मको लागि भनेर सरकारले यो चाहिँ अनिश्चितकालका लागि पर सारेको स्थिति हो। यसका साथसाथै विश्वविद्यालयका परीक्षाहरू, सिटिभिटी अन्तर्गत सञ्चालित परीक्षाहरू, यो चाहिँ विद्यालय कलेजहरू पनि चैत मसान्तसम्मका लागि बन्द गर्ने भनेर भनिएको स्थिति छ। मैले कोरोनाको सङ्क्रमणको कुराकानी गरिराखेको छु। 173 देशमा सङ्क्रमण फैलिएको स्थिति छ। 82,000 निको भएर घर फर्केको स्थिति छ भने सङ्क्रमितको सङ्ख्या 2,15,956 पुगेको स्थिति छ र 8,900को निधन भएको भन्ने कुराहरू बाहिर आएको छ। यद्यपि नेपालमा अहिलेसम्म सङ्क्रमण देखा परेको छैन। यो सङ्क्रमणबाट बच्नको लागि पर्याप्त सावधानीहरू अहिले चाहिँ सरकार अलिकति तातेको जस्तो पनि देखिएको छ, तर स्थानीय तहमा, प्रदेश तहमा भइराखेका तयारीहरू पर्याप्त छन् कि छैनन् भनेर यसको पनि हामी सोधी खोजी गर्नेछौँ। भारतको महाराष्ट्र र उत्तर प्रदेशमा सङ्क्रमण तीव्र रूपमा फैलिराखेको स्थिति छ र यसले चाहिँ नेपालमा कतिको असर पर्छ भन्ने कुराहरूमा पनि हामी संवाद गर्ने नै छौँ। तर आज हामी सहायक सिडिओ अछाम र सहायक सिडिओ बाजुराका चाहिँ दुईजना सिडिओ साहबसँग कुराकानी गरिराखेका छौँ। जिल्लामा सङ्क्रमण फैलिन नदिनको लागि जिल्ला स्तरमा के कस्तो तयारी, पूर्व तयारीहरू चाहिँ भइराखेको छ भनेर कुराकानी गर्नुपर्ने हुन्छ। हामीसँग जोडिसक्नु भएको छ अछाम जिल्लाका प्रमुख यो चाहिँ सहायक प्रमुख जिल्ला अधिकारी नन्दकिशोर यादव हामीसँग जोडिनु भएको छ। यादव सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, आराम हुनुहुन्छ सर?
ठिक छ।
हजुर, एसई त स्थगित भयो, त्यसको चाहिँ एसई स्थगित भएको सूचना चाहिँ विद्यार्थीहरू, अभिभावकहरू, हाम्रा चाहिँ केन्द्राध्यक्षहरूले पाइसकेको स्थिति हो सर। अछाममा के छ?
यहाँ एसएलसी स्थगित भएको जानकारी सुरक्षा निकाय लगायत सबै तर्फबाट चाहिँ यो जानकारी प्राप्त भइसकेको अवस्था छ।
हजुर।
र यो हिजो ढिलो मात्रै आएको हुँदाखेरि अलि असहजता भयो, विद्यार्थीहरू ठाउँ ठाउँमा पुगिसकेका थिए, तर ढिलै भए पनि अब सबैतिर जानकारी प्राप्त भइसकेको छ।
प्रश्नपत्रको सुरक्षाको लागि जो अति गोप्य कागजातहरू हुन्छ त्यसको सुरक्षाको लागि अब चाहिँ के गर्नुहुन्छ? जिल्लामै पुनः चाहिँ फिर्ता ल्याउने स्थिति हुन्छ अथवा सम्बन्धित चाहिँ प्रहरी चौकीहरूमा राख्ने, सुरक्षा निकायको मातहतमा राख्ने भनेर के छ? निर्णय त नभइसक्या होला।
अहिले यसको सम्बन्धमा सबै परीक्षा केन्द्रहरूतर्फ चाहिँ कपी र प्रश्नपत्रहरू पठाइसकेको अवस्था थियो। प्रहरी साथीहरूको निगरानीमा थियो, उहाँहरूको सुरक्षामा। अब अहिले उहाँहरूकै सुरक्षा अन्तर्गत अहिले छ। अब त्यसलाई चाहिँ अब जिल्लामा फर्काउने, किनकि लामो समयको लागि अलि यो स्थगित भएको हुँदा अब यता नै फर्किने अवस्था होला। अहिले त्यसको बारेमा हाम्रो कुरा भइसकेको छैन।
हजुर, अब चाहिँ हामी कोरोना सङ्क्रमणको कुराकानीतर्फ जान्छौँ र अछाम जिल्लामा कोरोना सङ्क्रमण, यो चाहिँ कोभिड-19 भाइरस सङ्क्रमणको स्थिति नआओस् भन्नको लागि पूर्व तयारीको स्थिति के रहेको छ, के के गर्दै हुनुहुन्छ सर?
यसको सम्बन्धमा अब माथि केन्द्रबाट लगायत गृह मन्त्रालयबाट पनि परिपत्रहरू भइरहेको र आवश्यक निर्देशन प्राप्त भइरहेको छ। 76/12/1 को गृह मन्त्रालयको निर्देशन बमोजिम चाहिँ हामीले विभिन्न कामहरू गरेका छौँ। त्यस बमोजिम चाहिँ विपद व्यवस्थापन समितिको बैठक बसेर क्विक रेस्पोन्स टिमहरू गठन गर्ने र परिचालन गर्ने सीमा
हेल्थ डेस्क स्थापना गर्ने कुराहरू जस्तो जिल्लाको नाकाहरूमा, त्यसपछि स्थानीय तहहरूमा, भिडभाड हुने ठाउँहरूमा, बजार क्षेत्रमा हेल्थ डेस्क स्थापना गर्ने र क्विक रिस्पोन्स गर्नको लागि केही हेल्थ डेस्कहरू पनि स्थापना भइसकेको स्थिति छ अछाममा?
यहाँ भइसकेको छ। यहाँ चाहिँ चेक जाँचको लागि यता बेलखेत पञ्चविनायक नगरपालिका स्थित यो बेलखेतमा खास गरी दैलेख र सुर्खेतबाट आउने मान्छेहरूको लागि एवं चौखुट्टे नाकामा र साथै बगर विमानस्थलमा डेडिकेटेड टिमको व्यवस्था गरेको छ र त्यहाँबाट चाहिँ आउजाउ गर्ने मान्छेहरूको चाहिँ त्यहाँबाट चाहिँ परीक्षण हुने काम भइरहेको छ।
यो चाहिँ अछामको स्थानीयहरू भारतको महाराष्ट्र अथवा मुम्बई क्षेत्रमा काम गर्न जाने र नयाँ वर्षको यो चाहिँ अवसरमा घर फर्किने सङ्ख्या धेरै नै हुन्छ र महाराष्ट्रमा यो सङ्क्रमण धेरै फैलिएको छ भन्ने कुराहरू आएको छ।
अब यसलाई निस्तेज गर्नको लागि राज्य स्तरबाट केन्द्र सरकारले पनि केही भूमिका चाहिँ निभाउनु पर्ने हुन्छ। सीमानाकामा निगरानी राख्ने सँगसँगै अब यो क्वारेन्टाइनका कुराहरू के भन्छ यो आइसोलेसनका कुराहरू 14 दिन सम्म चाहिँ सरकारले गर्न सक्यो भने हो, नत्र अलि चाहिँ मुस्किल हुने स्थिति देखिन्छ। अब यो कुरालाई चाहिँ यो जोखिम छ है भन्ने कुरालाई यो जिल्लाभरिमा कतिको सम्प्रेषण गर्न सकिएको छ र सम्प्रेषण गर्नको लागि स्थानीय तहहरूसँग के कस्तो कोअर्डिनेसन भइराखेको छ, सूचना प्रवाहको लागि स्थानीय एफएम रेडियो पत्रपत्रिकाहरूमा के कसरी चाहिँ सूचनाहरू प्रभाव गरिराखेको स्थिति हो अछाममा?
यसको सम्बन्धमा चाहिँ हामी विपद व्यवस्थापन समितिको बैठक बसेर प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्रमा क्वारेन्टाइन एरिया तोक्ने हामीले निर्णय गरिसकेका छौँ। किनभने अब सबै सङ्क्रमितहरूलाई एकै ठाउँमा हामीले राख्न सक्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि हामी प्रत्येक स्थानीय तहलाई त्यो जिम्मेवारी तोकेका छौँ। र साथै यहाँ जिल्ला अस्पतालमा पनि आइसोलेटेड बेडसहितको कोठा र आठवटा बेडको व्यवस्था भइसकेको छ। त्यस लगायत हामीले हेल्प डेस्क लगायत जस्तै चौपाटी गापामा पनि
जस्तो यताबाट डोटीबाट अथवा कैलाली कञ्चनपुरबाट जाने चौखुट्टे नाका तपाईँको चाहिँ पर्छ होला, त्यसमा चाहिँ सबै यो आउने जानेहरूको चाहिँ विवरणहरू पनि राख्ने, त्यो अध्यावधिक उनीहरूको चाहिँ ठेगाना कताबाट आएको हो, टेलिफोन नम्बर सबै कुराहरू राख्ने यो नाकामा पनि छैन। तर त्यो चाहिँ जिल्लाहरूको नाकामा चाहिँ त्यसरी चाहिँ अध्यावधिक राख्ने इन्फर्मेसन पुरै राख्ने सिस्टमहरू बनाउनु भएको छ, के छ?
यो बेलखेत नाकामा चाहिँ हामीले त्यो चेक जाँच गर्दाखेरि त्यसको सङ्ख्यात्मक विवरण समेत लिने गरेका छौँ। बेलखेतबाट चाहिँ हालसम्म जम्मा 115 जना र 88 जना, 115 प्लस 88 जना त्यहाँबाट चेक जाँच गरी आएको। साथै डगर विमानस्थलबाट चाहिँ 226 जना त्यहाँबाट पास भएको। र चौपाटी गापा चौखुट्टेमा चाहिँ प्रचार प्रसारको काम मात्रै, हेल्प डेस्क राखेर प्रचार प्रसारको काम मात्रै हुने गरेको।
भनेपछि त्यो व्यक्ति कताबाट आयो, कुन ठाउँबाट आयो, उसको चाहिँ नाम ठेगाना, त्यसपछि सम्पर्क नम्बरहरू राख्ने कुरा चाहिँ भएको छैन। त्यसलाई त राख्नुपर्छ भनेर चाहिँ सीमा नाकामै पनि भनेको छ। जिल्लाहरूको सीमा नाकाहरूमा पनि त्यो कुरा राख्न सक्यो भने भोलि कुनै व्यक्तिमा त्यो सङ्क्रमण देखियो भने कहाँबाट आएको थियो, कता कता बस्यो भनेर तुरन्त चाहिँ त्यो फ्याक्ट पत्ता लगाउन सजिलो हुन्छ। यसको लागि तपाईँहरूले अब चाहिँ निर्देशन दिनुहुन्छ?
यसको सङ्ख्यात्मक विवरण जो व्यक्तिहरूको लिइराखेको छ उनीहरूको सबै डाटा राखेर मात्रै भित्र प्रवेश गर्न दिएको छ। यो
अब चाहिँ अन्तमा सर मैले सोधेँ, त्यहाँको चाहिँ अत्यावश्यक खाद्य वस्तुहरू, अत्यावश्यक सेवाहरू को स्थिति अछाममा के छ? यदि लकडाउनकै स्थिति आयो भने त्यहाँ चाहिँ कति महिनाको लागि मौजदात छ खाद्यान्न लगायतको सामग्रीहरू?
बजारमा चाहिँ नियमित सूक्ष्म अनुगमन गरिराखेका छौँ। अहिलेको अवस्थामा चाहिँ तत्कालै बजारमा सामानहरूको अभाव देखिसकेको अवस्था छैन। तर अब यहाँ खाद्यहरू तर्फबाट चाहिँ हामी थप खाद्यान्नहरू यस जिल्लाको लागि उपलब्ध गराउने भनेर हामीले थप पहल पनि गरिराखेका छौँ।
हवस् सर, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यसलाई।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो अछाम जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी नन्दकिशोर यादव। अछामको कुरा गरेँ मैले र देश नै लकडाउनमा जान सक्ने स्थिति आउन सक्छ, किनभने कोरोनाको चाहिँ सङ्क्रमण अब चाहिँ दक्षिण एसियातिर फैलिन्छ है भनेर WHO लगायत चाहिँ यो विभिन्न सङ्गठनहरू विज्ञहरूले भनिराखेको स्थिति छ। तर यो बिचमा हामीले डराएर आत्तिहाल्नुपर्ने स्थिति चाहिँ आइसकेको छैन। तर हामीले सेल्फ अवेरनेसका कुराहरू, आफै यो चाहिँ तपाईँको हात धुने कुराहरू, यो एकअर्का बिचमा दूरी कायम गर्ने कुराहरू, भिडभाडमा उपस्थित नहुने कुराहरू, साबुन पानीले नियमित रूपमा हात धुने कुराहरू, व्यक्तिगत सरसफाइमा यो हाम्रो चाहिँ यो घर परिवारको समुदायको सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ प्रत्येक व्यक्तिले। र सरकारले पनि यो चाहिँ फैलिहालेपछि तुरुन्त चाहिँ जे पनि गर्ने भन्ने होइन, यो गर्न सक्ने कुराहरू जस्तो सीमा नाकामै गर्ने, चेक जाँचमा कडाइ गर्ने, सेल्फ क्वारेन्टाइनका कुराहरू गर्ने, विदेशबाट धेरै देशहरूबाट उडान नै रद्द स्थिति छ, मतलब बन्द गरेको स्थिति छ, सिमानाका भारतसँग जोडिएको छ, भारतबाट धेरै नेपालीहरू आउने हुन्छ, उहाँहरूलाई यो चाहिँ आइसोलेसनमा राखेर मात्रै घर पठाउने स्थिति चाहिँ निर्माण गर्न सकेन भने स्थिति भयावह बन्छ। यतातर्फ प्रदेश सरकारको ध्यान आकर्षित होस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र हामीसँग कुराकानी गर्नको लागि बाजुरा जिल्लाको स्थितिको बारेमा जानकारी दिनको लागि बाजुरा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी समीर भण्डारी हामीसँग जोडिनु भएको छ। भण्डारी सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
हजुर, आराम हुनुहुन्छ समीर सर?
हजुर एकदमै आराम छ। हजुर
के छ बाजुराको जनजीवन, त्यहाँको चाहिँ नागरिकहरूमा यो कोरोना कोभिड-19 को स्थिति? त्योभन्दा पहिला म चाहिँ यो एसईको कुराकानी गरिहालौँ। एसई परीक्षा स्थगित भएको छ, यो सूचना प्रभाव भएको छ कि त्यहाँ चाहिँ फोन नलाग्ने ठाउँहरू पनि छन् भनेर भनिन्छ पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा। के छ सर, यो सूचना सम्प्रेषित भयो सबै ठाउँमा?
हजुर, यो हिजो बेलुका नै अलि ढिलै गरेर आए पनि बेलुका नै सूचना आइसकेको थियो र सबै ठाउँमा सूचना चाहिँ पुगिसकेको छ। यसै अब ढिलै भए पनि निर्णय चाहिँ सही निर्णय भएको छ। सूचना सबैले पाइसक्नु भएको छ।
यो चाहिँ नोभल कोरोना भाइरसको बारेमा त्यहाँको स्थानीयहरू एफएमहरूबाट यो सूचनाहरू दिने, त्यसपछि नागरिकहरूमै पनि यसको बारेमा केही जनचेतनाहरू, जागरणहरू कस्तो छ, के भेट्टाउनु भएको छ, त्यहाँको स्थिति के छ?
हामीले चाहिँ सबै यहाँका स्थानीय सञ्चार माध्यमहरूद्वारा यो नोभल कोरोना भाइरस सम्बन्धी विभिन्न जनचेतनामूलक सन्देशहरू प्रसारण भइरहेका छन् र सबभन्दा अब जनतालाई सचेत पार्ने उपाय भनेको पनि सञ्चार माध्यम नै हो। हामीले यसैका लागि हामीले विभिन्न यहाँका स्थानीय सञ्चार माध्यमहरूलाई अनुरोध गरेका थियौँ निःशुल्क सूचना प्रसारण गरिदिन भनेर। उहाँहरूले यस कार्यक्रममा सहयोग पनि गर्नुभएको छ स्थानीय सञ्चार माध्यमहरूले र सबै जनताहरू यस विषयमा सचेत भएका छन्।
स्वास्थ्य परीक्षणको कुरा गर्दाखेरि जिल्लाभन्दा बाहिरबाट आउने व्यक्तिहरूमा स्वास्थ्य परीक्षण गर्न एक स्थानीय तहबाट अर्को स्थानीय तहहरूमा जाँदाखेरि पनि त्यहाँ चाहिँ विभिन्न ठाउँमा स्थानीय तहहरूले हेल्थ डेस्क स्थापना गरी स्वास्थ्य परीक्षण गर्ने कुराहरू, भिडभाड हुने ठाउँमा नगरपालिका जस्तो यो सदरमुकाम क्षेत्र, बजार क्षेत्रमा हुने भिडभाडलाई नियन्त्रण गर्नको लागि चाहिँ के भइराखेको छ, निर्णयहरू, त्यसको पालना सम्बन्धित निकायहरूले चाहिँ के कसरी चाहिँ काम गरिराखेको छ, के त्यो चाहिँ निर्णयहरू के भएको छ सर?
हामीले होलीभन्दा अगाडि नै यो होलीमा जमघट हुन सक्ने सम्भावनालाई लिएर हामीले त्यसभन्दा अगाडि नै धेरै अनावश्यक भिडभाड गर्न, जमघट गर्न चाहिँ हामीले नै पहिले नै नगर्न हुन भनेर हामीले सूचना जारी गरेका थियौँ र यसका लागि पनि हामीले स्थानीय सञ्चार माध्यमहरूबाट नै यो सूचनाहरू प्रसारण गरेका थियौँ र अहिले यो चारवटा स्थानमा यहाँ चाहिँ हेल्थ डेस्क राख्ने भनेर निर्णय भएको छ। मार्तडी बस पार्क, पोल्टी विमानस्थल, बुढीगङ्गा नगरपालिकाको साफे मार्तडी सडकको डाब बामका बजार क्षेत्रमा र जगन्नाथ गाउँपालिकाको जुटी भन्ने क्षेत्रमा चारवटा स्थानमा हेल्थ डेस्क राख्ने भनेको छ। यसको साथसाथै
राख्न चाहिँ सकिएको छैन भनेर निर्णय भएको छ।
हजुर सर, राख्न चाहिँ सकेको छैन। यसको लागि कहाँ के भयो भने हामीसँग
के छ, स्वास्थ्यकर्मी को चाहिँ अभाव हो या के हो सर?
होइन स्वास्थ्य कर्मीको अभाव होइन। सबभन्दा पहिलो कुरा त स्वास्थ्य कर्मी जो चाहिँ त्यो स्थानमा खटिनुहुन्छ उहाँहरूलाई नै ओरिएन्टेसन हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा इन्फ्रारेड थर्मोमिटर जो अहिले बजारमा निकै अभाव छ, त्यो चाहिँ आज बिहानसम्म हामीले चाहिँ अब विभिन्न अब व्यक्तिगत भन्न सम्पर्क माध्यमद्वारा आज बिहान चाहिँ यहाँ आइपुग्ने भनेर चाहिँ हामीले चाहिँ हिजो विपद व्यवस्थापन समितिको बैठक पनि बसेको थियो, त्यसमा पनि जानकारी भएको थियो। र अर्को कुरा पर्सनल यो प्रोटेक्टिभ इक्विपमेन्ट जो चाहिँ स्वास्थ्य कर्मीहरूले लगाउनु पर्ने हुन्छ त्यो चेक जाँच गर्दाखेरि त्यसको पनि अभाव भएको छ र त्यो पनि हामीले मगाएका छौँ। किनभने सबभन्दा पहिलो त स्वास्थ्य कर्मी जो चाहिँ त्यो स्थानमा खटिने हो उहाँहरू नै आफू सुरक्षित भएको महसुस गर्नु पर्यो, उहाँहरू नै उच्च मनोबलका साथ त्यो स्थानमा खटिन पर्यो र त्यसका लागि हामीले जिल्ला अस्पताल र स्वास्थ्य कार्यालयले ती खटिने कर्मचारीहरूलाई ओरिएन्टेसन दिने, कसरी चाहिँ अब यस्तो कुरा डिल गर्ने भन्ने कुरा हामीले चाहिँ उहाँहरूलाई भन्नु पर्यो, ओरिएन्टेसन दिन पर्यो।
हजुर,
नत्र भने अनावश्यक रूपमा झन् उल्टो त्रास फैलिने डर हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ एकदम सुरक्षित वातावरण निर्माण गरेर यो हेल्थ डेस्क निर्माण गर्ने, स्थापना गर्ने भनेर निर्णय चाहिँ भइसकेको छ। र सल्लाह
प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय छ, यो स्वास्थ्य निर्देशनालय, सङ्घीय सरकारको मन्त्रालयहरूबाट बाजुरा जिल्लाको लागि चाहिने इक्विपमेन्टका कुराहरू जस्तो यो चाहिँ कपडाका कुराहरू, मास्कका, थर्मल गनका कुराहरू, त्यसपछि अन्य सहयोग के छ भनेर तपाईँहरूलाई सोधेर त्यसपछि तपाईँहरूले त्यो डिमान्ड चाहिँ पठाइसकेको र त्यसको आपूर्ति हुने ग्यारेन्टीहरू गरिएको स्थिति हो।
हजुर, स्वास्थ्य कार्यालयसँग चाहिँ यो माग गरिएको थियो र उहाँहरूले यो चाहिँ पठाइ पनि सक्नुभएको छ। आशा गरौँ छिटै नै हामीलाई उपलब्ध हुनेछ र यसरी उपलब्ध भएपछि हामीले प्रत्येक स्थानीय तहमा प्रत्येक हेल्थ डेस्कहरूमा चाहिँ यो वितरण गर्नेछौँ।
जिल्ला भित्रिने व्यक्तिहरूको सबै इन्फर्मेसनहरू, पुरा इन्फर्मेसन त्यो नाकामा जिल्लाको चाहिँ प्रवेशद्वारमा राख्ने कुराहरू गरिएको छ। भारतबाट आउने चाहिँ स्थिति हुन्छ, नयाँ वर्षको उसमा चाहिँ काम गर्न मजदुरीमा विदेश भारत गएका व्यक्तिहरू आउनुहुन्छ। भारतको अब उत्तर प्रदेश, महाराष्ट्र लगायतको क्षेत्रमा चाहिँ कोरोनाको सङ्क्रमण फैलिएको स्थिति छ। अब त्यस्तो व्यक्तिहरू आइपुगे भने उनीहरूको चाहिँ त्यो सबै डेटाहरू तपाईँहरूले सङ्कलन गरेर राख्नुहुन्छ? हाम्रो टेलिफोन विच्छेद भएको छ। मैले प्राविधिक मित्रलाई पुनः बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी समीर भण्डारी हुनुहुन्छ, उहाँसँग जोड्नको लागि अनुरोध गरेँ। मैले एउटा दुईटा प्रश्न गर्नेछु उहाँलाई। र यो सङ्कटको घडीमा महाव्याधिको स्थिति छ, विश्वभरिका 173 देशमा कोरोना भाइरसको सङ्क्रमण बढेको छ। नेपालमा अहिलेसम्म त्यो स्थिति चाहिँ देखा परेको छैन। त्यो देखा नपरोस् भनेर हामी कामना पनि गर्नुपर्दछ, सँगसँगै सावधानीहरू पनि अपनाउनु पर्ने हुन्छ। हामीसँग पुनः जोडिसक्नु भएको छ बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी समीर भण्डारी। सर, यो चाहिँ म सोध्दै थिएँ कि सीमा नाकामा आउने व्यक्तिहरूको, जाने व्यक्तिहरूको पुरा इन्फर्मेसन राख्ने काम भइराखेको छ कि राख्नुहुन्छ कि राख्ने काम भइराखेको छ? अब
अब अहिलेसम्म चाहिँ त्यो भएको छैन सर। मैले भनिहालेँ सबभन्दा अगाडि हेल्थ डेस्क राखेर नै यो गर्ने हो। हेल्थ डेस्क चाहिँ भोलिसम्ममा चाहिँ स्थापना हुन्छ होला। र एउटा कुरा हामीले चाहिँ के पनि गर्नुपर्छ भने यो कोरोना पहिलो कुरा लाग्नै नदिने होइन, आउन भित्रिनै नदिने जिल्लामा, र केही कदमको भगवान नगरोस् त्यो होस्, तर भित्रियो भने पनि एउटा कुरा के भने यो एकदम आत्तिने अवस्था चाहिँ सिर्जना नहोस् भन्ने कुरा पनि हामीले सचेत हुनुपर्छ। यसका लागि अब हामीले विश्वको आँकडा नै हेऱ्यौँ भने पनि 2,18,953 अहिलेसम्म चाहिँ यो भएको देखिन्छ। यो मध्ये 84,795 जना पेसेन्टहरू त रिकभर पनि हुनुभएको छ होइन। यो लाग्दैमा सबै कुरा खतम भइहाल्ने भन्ने पनि होइन, तर हामीले यसका लागि यो अवस्था नै नआओस् भन्नका लागि त सबभन्दा अगाडि यो भित्रिँदै नभित्रियोस् भन्नेतर्फ पनि हामीले सजग चाहिँ हुनुपर्छ। यसका लागि हामीले अब यहाँ जिल्ला अस्पताल र स्वास्थ्य कार्यालयको अब समन्वयमा क्विक रेस्पोन्स टिम, हुन त यसभन्दा अगाडि पनि
आइसोलेसन वार्डहरू चाहिँ स्थापना भएको छ जिल्ला अस्पताल लगायतको प्राथमिक स्वास्थ्य केन्द्रहरूमा, के छ?
हजुर सर, यहाँ तिनवटा जिल्ला अस्पतालमा तिनवटा यो 3 शैय्याको आइसोलेसन वार्ड चाहिँ बेड चाहिँ राखिएको छ। त्यस्तो केस त आएको छैन र त्यहाँ चाहिँ हामीले थप पूर्वाधार सुधार गर्नका लागि जस्तो टोयलेट नै सेपरेट बनाउने त्यो कार्य पनि एकदम द्रुत गतिमा सायद आज या भोलिसम्म त्यो पनि बनिसक्छ होला। टोयलेटको केसमा बेडहरू त हामीले आइसोलेसन वार्डहरू चाहिँ स्थापना गरिसकेका छौँ र क्वारेन्टाइन पनि राख्नका लागि भनेर अब हामीले लगभग स्थान चाहिँ पक्का पक्की भइसकेको हो। सायद आज यसले चाहिँ फाइनल रूप चाहिँ यहाँ राख्ने भनेर यो पनि क्वारेन्टाइनहरू राख्ने भनेर यो पनि हुन्छ होला। र हामीले अब सबभन्दा हिजो निर्णय गरेर सेल्फ क्वारेन्टाइन र होम क्वारेन्टाइनमा पनि यो विषयमा पनि जोड दिनुपर्छ, किनभने बाइचान्स यो आइहाल्यो भने त हामीले एक दुई स्थानमा क्वारेन्टाइन राखेर पनि सम्भव छैन। यसका लागि हामीले भारतबाट बाहिरबाट आउने जति पनि हुनुहुन्छ त्यो शङ्कास्पद क्षेत्रबाट उहाँहरूमा कुनै लक्षण नदेखिए तापनि जस्तो उहाँहरू घरमा आउनुहुन्छ, जस्तो विदेश अहिले विश्व पर्वलाई लक्षित गरेर घर आउने भारतमा गएका हाम्रा कामदार दाजुभाइ दिदीबहिनीहरू उहाँहरू पनि जो आउनुहुन्छ उहाँहरूलाई पनि आफ्नो घरमा कम्तीमा आइसकेपछि 15 दिन जति आफ्नो सेल्फ क्वारेन्टाइन राख्ने, अलग्गै बस्ने, अनि यो भनौँ न यो तौलिया लगायतका साबुन लगायतका सामानहरू पनि अलग्गै प्रयोग गर्ने, अनि सम्भव भएसम्म टोयलेट अलग प्रयोग गर्ने। अब त्यो त यहाँ अब सबै स्थानमा सम्भव नहोला। टोयलेटहरू प्रयोग गरिसकेपछि एकदम सफा गर्ने, हात धुने, यस्ता ताकि उहाँहरूले पनि सचेत हुनु पर्यो। म अहिले विदेशबाट आएको छु, मलाई अब देखिएको त छैन, तर अब के थाहा लक्षणहरू मभित्र छ कि भनेर आफ्नो परिवारलाई आफैले माया गरेर उहाँहरूले पनि अलग बस्दियो भने यो पनि हामीले धेरै हदसम्म चाहिँ नियन्त्रण गर्न सक्छौँ। यसका लागि पनि हामीले हिजै बसेको निर्णय यो विपद व्यवस्थापन समितिको बैठकबाट प्रत्येक स्थानीय तहलाई तह मार्फत यो विभिन्न स्वास्थ्य संस्था र त्यसपछि विभिन्न वडा वडामा पनि र टोल टोलमा चाहिँ यो सूचनाहरू सम्प्रेषण गर्ने हामीले चाहिँ हिजो निर्णय गरेका छौँ। र यसमार्फत अब आज नै यो सबै सूचनाहरू त्यसरी स्थानीय तहहरूमा चाहिँ हामी पठाउँदैछौँ।
सर, अन्तमा सोधेँ मैले अत्यावश्यक सेवाहरू, खाद्य वस्तुहरू, नुन, चिनी, इन्धनका कुराहरू, त्यसपछि बजारको चाहिँ मौजदातको स्थिति चाहिँ के छ? यदि लकडाउनको स्थिति आयो भने बाजुराको स्थानीयहरूले त्यो पर्याप्त मौजदात पाउँछ? बजारको अनुगमन गर्दाखेरि के भेटिएको छ?
हजुर, बजार अनुगमन भइरहेको छ। हामीसँग कम्तीमा पनि 3 महिना पुग्ने चाहिँ सामान स्टक छ र हामीले चाहिँ यसअघि पनि जिल्ला प्रशासनबाट कालोबजारी नगराउन भनेर हामीले चाहिँ सूचना चाहिँ जारी गरिसकेका छौँ। यस्तो कसैले गरेको पाइएमा हामी निरन्तर अनुगमनमै छौँ। कसैले गरेमा हामी चाहिँ उहाँहरूलाई कडाभन्दा कडा कानुनी कारवाही गर्न पछि पर्दैन।
हवस् सर, समय दिनुभयो यसका लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बाजुरा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी समीर भण्डारी। बाजुरा र अछामको कुरा गऱ्यौँ। शिक्षा निर्देशक दुर्गादत्त बिष्टसँग एसईको स्थगनको बारेमा, परीक्षाको स्थगनको बारेमा कुराकानी गऱ्यौँ। छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। व्यापारिक विश्रामपछि म थप कोरोना सङ्क्रमणको बारेमा तथ्यहरू केही कसरी यसबाट सुरक्षित रहने भनेर सरकारले गरेका निर्णयहरूका बारेमा म जानकारी गराउनेछु। हामीलाई सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा कोभिड-19 को संक्रमणको कुराकानी गरिराखेका छौँ। 173 देशमा संक्रमण फैलिएको स्थिति छ र पछिल्लो पटक चीनमा चाहिँ यसलाई नियन्त्रण गर्न नियन्त्रण उन्मुख भएको स्थिति हो भने इटली, स्पेन, थाइल्यान्ड जस्ता देशहरूमा यो तीव्रतर रूपमा चाहिँ बढिराखेको छ भनेर भनिएको छ। नेपाल सरकारले यो उड्डयन प्राधिकरणले युरोपियन देशहरूमा उडान पनि बन्द गर्ने भोलिबाट आजबाट भनेर निर्णय गरिसकेको स्थिति छ। भारतबाट हुन जाने आवागमनलाई भने रोक्न सकिएको छैन। यसमा पनि सरकारले चाहिँ विचार गर्न सक्ने स्थिति छ भनेर समाचारहरू आएका छन्। आवागमनलाई ठप्प चाहिँ बन्द गर्न सकिएन भने कोरोना सङ्क्रमण हुने चाहिँ दर एकदमै ह्वात्तै बढ्छ भनेर त्यो सम्बन्धित देशहरूको स्थितिलाई चाहिँ अध्ययन गर्दाखेरि त्यो देखा परेको स्थिति छ। भारतकै कुरा गर्दाखेरि पनि भारत सरकारले सिनेमा घर, स्कुल, कलेज, म्युजियम, स्मारकहरू बन्द गरेको छ। ठुला सार्वजनिक समारोहहरू, कार्यक्रमहरूमाथि पनि रोक लगाएको छ। सबै ठुला मठ मन्दिर, मस्जिद, चर्चहरू बन्द गर्न केन्द्र सरकारले आह्वान गरेको छ, निर्देशन दिएको छ। नेपालमा पनि यो चाहिँ स्थानीय तहहरू जहाँ भिडभाड हुन्छ, उपमहानगरपालिकाहरू, नगरपालिकाका केन्द्रहरू, बजार क्षेत्रमा हुने भिडभाड जम्माहरू, त्यसपछि अब यो सरकारले विश्वविद्यालय, कलेज लगायत सङ्घ संस्थाहरू, परीक्षाहरूलाई पनि स्थगन गरेको छ। यसमा अब सबैले सहयोग दिनुपर्ने, गर्नुपर्ने हुन्छ र बजार क्षेत्रमा हुने अनावश्यक भिडभाडलाई, अनावश्यक हिडडुललाई पनि हामीले बन्द गर्नुपर्ने हुन्छ। बालबालिकाहरूलाई घरभित्रै बसालेर राख्नुपर्ने, गार्जियनहरूको, अभिभावकहरूको निगरानीमा राख्दाखेरि पनि यसले चाहिँ सङ्क्रमणलाई रोक्नको लागि सहयोग गर्दछ भनेर अनुरोध गर्न चाहन्छु। र यो अवस्थामा सरकारको आलोचना भन्दा पनि सरकारले सहयोग गर्नुपर्ने आवश्यकता हुन्छ र सँगसँगै सरकारले पनि भोलि केही भइहाल्यो भने त्यसबाट बच्नको लागि प्रयासहरू गर्नुपर्ने हुन्छ। त्यो प्रयासहरूको कमी भइराखेको छ भनेर पनि आवाजहरू उठेका छन्। ती उठेका आवाजहरू सम्बन्धित विज्ञहरूसँग छलफल परामर्शहरू गरेर प्रदेश सरकार, स्थानीय सरकारहरूले आवश्यक योजनाहरू बनाउन चाहिँ ढिला गर्नु हुँदैन भनेर पनि म अनुरोध गर्न चाहन्छु। यो चाहिँ सुरक्षा सतर्कताका कुराहरू मा पनि सरकारले ध्यान दिनुपर्ने हुन्छ। यो थाइल्यान्डको कुरा चाहिँ मसँग प्राप्त भएको छ। कोरोना सङ्क्रमण देखिएको थाइल्यान्ड तेस्रो मुलुक हो जहाँ चाहिँ एकदमै वृद्धि भइराखेको छ। विगतका दिनहरूमा एकदमै न्यून देखिएको सङ्क्रमणको ग्राफ विगत 3 दिनदेखि उकालो लागिरहेको छ। सङ्क्रमणको मुख्य कारण मानिस जम्मा हुने स्थानहरू र पर्यटकहरू देखियो। विगतका दिनहरूमा नदेखिएका त्रास यहाँ बिस्तारै देख्न पाइन्छ। नेपालले यसबाट सिक्न जरुरी छ भनेर चाहिँ लेखेको एउटा चाहिँ म्यासेज मैले प्राप्त गरेको छु। यसै गरी थाइल्यान्ड, यो चाहिँ मलेसियाको कुरा चाहिँ मलाई प्राप्त भएको छ। कोरोना भाइरसको त्रासले 14 दिनका लागि घरभित्र नजरबन्दमा राखिएको छ। सरकारले नै त्यस्तो गरेको छ प्रत्येक व्यक्तिलाई। मलेसियाका कुरा गर्दा वाट्सएपबाट ग्रुपमा जोडेर घन्टा घन्टामा कम्पनीको म्यानेजमेन्टबाट हालखबर सम्बन्धी पुछताछ र निर्देशन जारी गरिएको छ भनेको त्यहाँ नेपालबाट काम गर्न गएका चाहिँ मजदुरहरूका बिचमा पनि त्यहाँको कम्पनीले अथवा त्यहाँको कम्पनी मार्फत अथवा सरकारले सम्बन्ध स्थापना गरेको छ। सेल्फ क्वारेन्टाइनमा 14 दिनका लागि प्रत्येक व्यक्तिलाई त्यहाँ चाहिँ बसाइएको छ भनेर भनिएको स्थिति छ। काम नगर तलब दिन्छौँ भनेको छ कम्पनीहरूले। यस्तो नेपालमा कहिले होला कुरा या भाषण सुन्ने हो भने त नेपालीलाई अन्य कुनै देशको टक्कर दिन सक्दैनन् भनेर यो चाहिँ टेक साउजीले चाहिँ लेख्नु भएको छ। मैले त्यो कुरालाई चाहिँ यहाँ सम्प्रेषण गर्न गरेँ। यसपछि यो चाहिँ सरकारले चाहिँ माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल ज्यूको संयोजकतामा गठित कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको 8औं बैठकको निर्णयहरू हिजो मात्रै सार्वजनिक भएको छ, जसमा एसईई परीक्षा लगायत विश्वविद्यालयका सिटिइभिटीका परीक्षाहरू चाहिँ रोक्ने भनेर भनिएको छ। विविध चाहिँ यो 15वटा निर्णय गरेको छ सरकारले र ती निर्णयहरूको चाहिँ हामीले समर्थन गर्नुपर्ने हुन्छ र यो उपयुक्त अन्य चाहिँ सावधानीहरू पनि अपनाउनु पर्ने हुन्छ। सरकारलाई सहयोग गर्ने पर्ने हुन्छ र सरकारहरूले पनि यो चाहिँ भइहाल्यो भनेपछि, यो ब्रेकआउट भइहाल्यो भनेपछि त्यसलाई चाहिँ ठेक्ने सक्ने क्षमता हाम्रो चाहिँ यो चिकित्सकीय हिसाबले, यो चाहिँ औषधिका हिसाबले, उपचारात्मक हिसाबले पनि त्यो सेवा प्रभावकारी नहुन सक्ने देखिन्छ। त्यही भएर हाम्रो चाहिँ prevention is better than cure, रोग लागेर उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिने कुरामा चाहिँ हामीले जोड दिन जरुरी छ। र सेल्फ क्वारेन्टाइनमा तपाईँको घरमा यदि विदेशबाट भारतैबाट पनि कोही मान्छे आउँछ भने त्यसको जानकारी अब यो परिवारमा सेल्फ क्वारेन्टाइनमा भन्दा पनि सरकारहरूले, यो प्रदेश सरकार, स्थानीय तहले चाहिँ यो क्वारेन्टाइनको व्यवस्था गरोस् र यो सेल्फ आइसोलेसनका कुराहरूमा चाहिँ ध्यान दिन जरुरी चाहिँ देखिन्छ। यो तपाईँहरू आफै सेल्फ आइसोलेसनमा बस्नुहोस्, सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् भन्यो भने यसले चाहिँ फेरि चाहिँ ठुलो दुर्घटना निम्तिन सक्ने स्थिति चाहिँ देखा पर्छ। किनभने भारतको उत्तर प्रदेश र महाराष्ट्रमा कोरोनाको सङ्क्रमणको दर तीव्र रूपमा बढिराखेका तथ्याङ्कहरू, सूचनाहरू पछिल्लो पटक बाहिर आएको छ। यस्तो स्थितिमा नेपाल पनि त्यो चपेटामा पर्ने खतरामा देखिन्छ। खास गरेर सुदूरपश्चिम प्रदेश यो मामलामा एकदमै खतरामा छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला अथवा सुदूरपश्चिमका स्थानीयहरू विदेशमा खास गरेर महाराष्ट्र लगायत भारतका विभिन्न सहरहरूमा कामको खोजीमा गइराखेको स्थिति र विश्व पर्व नयाँ वर्षको उपलक्ष्यमा घर फर्किने दर पनि उच्च रहन्छ। यो सँगसँगै व्यक्तिहरू घर फर्किँदाखेरि यो सङ्क्रमण भएर फर्कियो भने त्यो चाहिँ थर्मल गनले मात्रै चेक जाँच गरेर पुग्दैन भनेर पनि आवाजहरू उठेका छन्। यसतर्फ सम्बन्धित निकायको, सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। भारतबाट आउने व्यक्तिहरूलाई यो चाहिँ 14 दिन अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने अथवा आइसोलेसनमा राख्ने व्यवस्था चाहिँ सरकारले मिलाउनै पर्छ, प्रदेश सरकारले मिलाउनै पर्छ। यदि त्यसमा हेल्थ चेक गर्यो भने भोलिको आउने चाहिँ जुन स्थिति परिस्थितिलाई छ त्यसलाई सामना गर्न स्थिति अथवा त्यो सामर्थ्य चाहिँ सरकारसँग, राज्यसँग छैन। यो सम्भावित दुर्घटनालाई जोगाउनको लागि प्रदेश सरकार, स्थानीय तहहरूको ध्यान जान जरुरी छ। केन्द्र सरकारले पनि यस विषयमा चाहिँ आवश्यक यो चाहिँ उसमा जानुपर्ने, निर्णयमा जानुपर्ने हुन्छ। भारतसँग समन्वय गरिकन खुला नाका छ। हामीले पनि यो सीमावर्ती बजारमा केन मिलका लागि नगइदिन हुनको लागि सरकारले अनुरोध गरेको छ, स्थानीय तहहरूले पनि अनुरोध गरेको छ। हामीले पनि चाहिँ यो अनावश्यक रूपमा भिडभाड घुमघाम गर्ने बजारमा क्षेत्रमा बालबालिकाहरूको विद्यालय बन्द भएको छ। यस्तो स्थितिमा पनि सडकहरूमा अथवा गल्लीहरूमा जथाभावी किसिमले डुल्न नदिनको लागि पनि मैले यसै कार्यक्रमबाट सम्पूर्ण अभिभावकजीहरूलाई अनुरोध गरेँ। यति भन्दै हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलि यही विषयमा कुराकानी गर्ने बाचाका साथ हामी यो विभिन्न खास गरेर चाहिँ यो सन्तास, हामी सन्तास फैलाउने भन्दा पनि हामीले चाहिँ आफै कसरी सुरक्षित रहने भन्ने कुरामा पनि जोड दिनुपर्ने हुन्छ। हात धुने कुराहरू, हात नमिलाउनु होला, जमघट नगर्नु होला, जथा यो चाहिँ अनावश्यक रूपमा घुमघाम गर्ने, डुल्ने कुराहरू, भिडभाड गर्ने, भेला हुने, पार्टी व्रतबन्ध यताउति छ भने त्यसलाई पनि स्थगित गर्नमा चाहिँ सरकारले अनुरोध गरेछ। यो कुरामा चाहिँ हामी सबैले सचेत हुनुपर्ने हुन्छ। पटक पटक हात धुने कुराहरूलाई फेरि नबिर्सिनु होला भन्दै बिदा माग्छु। नमस्कार, शुभ दिन। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने।